आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अरूसँग आफ्नो तुलना नगर्नुहोस्। जय मसीह। आज बिहीबार फेब्रुअरी 5 तारिक माघ 22 गते। आजको बाइबल खण्ड गलातीको पुस्तक 6 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफैलाई अरूसँग तुलना नगर। पावलले लेखेका छन्, प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। येशूले यस कुरामा जोड दिनुभयो। पुनरुत्थानपछि उहाँ आफ्ना केही अनुयायीहरूकहाँ देखा पर्नुभयो। उहाँले पत्रुसलाई एउटा विशेष पास्टरीय जिम्मेवारी दिनुभयो जसमा ठूलो त्याग समावेश थियो। पत्रुसले युहन्नालाई औंल्याउँदै प्रश्न गरे, प्रभु, तिनको बारेमा चाहिँ के हुने? येशूले जवाफ दिनुभयो, म नआएसम्म तिनी पर्खिरहून् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के? तिमी मेरो पछि लाग। यो कुरा तपाईँले युहन्नाको पुस्तक 21 अध्यायको 21 र 22 पदमा हेर्न सक्नुहुन्छ। अर्को शब्दमा उहाँले यसो भनिरहनु भएको थियो, आफ्नो जिम्मेवारीमा ध्यान केन्द्रित गर। आदम नामको सानो केटो आफ्नो साथी विजय जस्तै बन्न चाहन्थ्यो। आदमले विजयको हिँड्ने र बोल्ने तरिका मन पराउँथ्यो। तथापि विजय चाहिँ चेतन जस्तै बन्न चाहन्थ्यो। चेतनको चाल र उच्चारणको बारेमा केही कुराले उसलाई आकर्षित गर्यो। अर्कोतर्फ चेतन अविदानबाट प्रभावित थियो। चेतन अविदान जस्तै देखिन र सुनिन चाहन्थ्यो। अब फेरि अविदानको पनि एउटा नायक थियो, आदम। ऊ आदम जस्तै बन्न चाहन्थ्यो। यसरी आदमले विजयको नक्कल गरिरहेको थियो, जसले चेतनको नक्कल गरिरहेको थियो, जसले अविदानको नक्कल गरिरहेको थियो, जसले आदमको नक्कल गरिरहेको थियो। के थाहा लाग्यो भने आदमले गर्नुपर्ने काम भनेको आफू जो हो त्यही हुनु मात्र थियो। तपाईँले अरूबाट सिक्न सक्नुहुन्छ, तर परमेश्वरले तपाईँलाई जे बन्नका लागि बनाउनु भएको थियो त्यसमा मात्र तपाईँले आनन्द र सन्तुष्टि पाउन सक्नुहुन्छ। त्यसैले आफ्नै काममा लागिरहनुहोस्, आफ्नो दौड दौडनुहोस्। जब तपाईँ तुलना गर्नुहुन्छ र प्रतिस्पर्धा गर्नुहुन्छ तब केही पनि असल हुँदैन। यसबाहेक परमेश्वरले तपाईँलाई अरूको दक्षता अनुसार मूल्याङ्कन गर्नुहुने र इनाम दिनुहुने छैन, तर उहाँले तपाईँलाई दिनुभएका दान वरदानहरूसँग तपाईँ कति विश्वासयोग्य रहनुभयो भन्ने आधारमा गर्नुहुन्छ। तपाईँ आफ्ना वरदानहरूको प्रकृतिको लागि जिम्मेवार हुनुहुन्छ, तर त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने बारेमा जिम्मेवार हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।